नेपाल र अमेरिका चाहिँ एउटा पुरानो साथी हो। नेपाललाई भारतले चाहिँ सहयोग नगर्दा या चीनले सहयोग नगर्दा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा रहनको लागि यदि युएसएले सहयोग नगरेको भए नेपाल आज इन्डिपेन्डेन्ट या चाहिँ स्वतन्त्र राष्ट्र हुँदैन थियो।
अब प्रधानमन्त्रीको भ्रमण चाहिँ पहिला पहिला भारतबाट सुरु गरिन्थ्यो नि, कहिलेकाहीँ चीनबाट गरेर देखिन्छ। यसपटक चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमण यात्रा अमेरिकाबाट भयो भने त्यसको सन्देश के हुनसक्छ?
आफूहरू नै परनिर्भर हुने। अब हामीले आफ्नो ड्रेसलाई हेर्नु न, कुनै पनि लुगादेखि लिएर हाम्रो मोबाइलदेखि लिएर केही चिज त आफ्नो छैन। अनि यो चिज बहसमा चाहिँ नि कहाँ भिजिट गरेर के हुने भन्ने म्याटर त्यो होइन, तपाईँको एजेन्डा के छ।
अमेरिकी विदेश सहायक मन्त्री नेपाल आउँदाको थप त्यहाँ संशय केही छ?
मार्केटमा प्रोपागान्डा गर्दैछौँ त्यो अनुसार हेर्नु हुँदैन, शङ्का धेरै गरिराख्नु हुँदैन। राजनीति भने शङ्का मात्रै गरिराख्ने विषयवस्तु होइन।
सेवा प्रवाहमा चाहिँ चुस्तता आउँछ र अब सुशासन आउँछ, अब देश पनि ग्रे लिस्टबाट पनि हट्छ भन्ने चाहिँ सङ्केत गर्छ यसले, यो आधार बिन्दु बन्न सक्छ। यो
सुरुवात सकारात्मक छ, यसलाई हामीले स्वागत गर्नुपर्छ। यसले चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्ट बनाउँछ कि?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बालेन सरकार बनेपछि देशमा सुधार के आयो, दैनिक सेवा प्रवाहमा त्यसको परिवर्तन के देखियो, जनताले के महसुस गरेका छन् भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। र यो विषयमा आज हामी बुद्धिजीवी एवं अर्थशास्त्री र विश्लेषक समेत रहनुभएका डाक्टर रघुवीर विष्टको विचार र अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विषयमा झन्डै 3 दशकदेखि प्राध्यापन गरिरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ र नेपालको अर्थतन्त्र, नेपालको अर्थतन्त्रको मन्दी लगायतको विषयमा उहाँको आधा दर्जनभन्दा बढी पुस्तक त सार्वजनिक छन्। अहिले यातायात व्यवस्था या मालपोत या अन्य त्यस्तै सरकारी कार्यालय जहाँ सेवाग्राहीको भिड लाग्छ त्यहाँ गयो भने अहिले त लाइनै छैन, बिचौलिया पनि भेटिँदैन, हाम्रो त काम फटाफट भयो भने जस्तो पनि सुनिन्छ। यो सामाजिक सञ्जालमा सरकार पक्ष र बालेन पक्षहरूले समर्थकहरूले फैलाएको एउटा हौवा मात्रै, एउटा प्रचारबाजी मात्रै हो या साँच्चीकै शासकीय सुधारमा या दैनिक सेवा प्रवाहमा केही परिवर्तनै आएको छ त? हामी जान्ने प्रयास गर्नेछौँ। उहाँको विचार के छ, उहाँको अनुभव के छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते।
डाक्टर साहब, यहाँ त अब दिनरात कलेजको सुधारको लागि भनेर लागा लागे हुनुहुन्छ होइन? पाटन बहुमुखी क्याम्पसको प्रमुख पनि हुनुहुन्छ, क्याम्पस प्रमुख होइन? एउटा क्याम्पस प्रमुख या अर्थ विश्लेषक या अर्थशास्त्रीको रूपमा भन्दा पनि एउटा सेवाग्राहीको रूपमा अहिले समाजमा घुम्दाखेरि यहाँको अनुभव चाहिँ के छ? केही परिवर्तन आएको महसुस हुन्छ तपाईँलाई?
अब विश्वविद्यालयकै कुरा गर्दाखेरि पनि जुन कुरा शिक्षा मन्त्रीले या सरकारले प्रतिबद्ध जाहेर गरेको छन्, त्यसमध्ये केही कुराहरू स्पष्ट रूपमा खाका एक्सनमा गएको चाहिँ नि विश्वविद्यालयका उपकुलपतिहरूलाई राखेर बैठक गरेर एउटा निर्णयमा पुग्नु पनि एउटा सुधारको सङ्केतलाई चाहिँ हामी लिन सक्छौँ। एउटा पाटो त्यो छ। दोस्रो पाटो अब जनताले मूल्याङ्कन गरेर र अनुभव गरेका कुराहरू हामीले सोसियल मिडिया या मिडियाहरूमा जुन अनुभवहरू आइरहेको छ त्यो अनुभव जस्तै हाम्रो पासपोर्टका सवालमा कुरा गर्नुहोस् या हामीले लाइसेन्सका कुराहरू सवाल कुरा गरौँ या अन्य चाहिँ मालपोतका कुराहरू भए, यी सबै चिजहरूलाई उनीहरूले भोगेको कुरा भनेको पहिलाभन्दा मान्छेलाई समय नभइकनै लाइन बस्नुपर्ने, लाइन बस्न भ्याएन भने अर्को मान्छे खोज्नुपर्ने त्यो बाध्यतालाई चाहिँ सरकारले डिजिटलाइज गरेर त्यसलाई त्यो सेवालाई थोरै चाहिँ फास्ट गरेको अहिले अनुभव गरेको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि जनताले जुन चाहिँ समस्या भोगिरहेको छ यो सरकारले या सरकार आइसकेपछि त्यसलाई सम्बोधन गर्ने प्रयास भएको अनुभूति चाहिँ नि अहिले हामी देख्न सक्छौँ। त्यो अहिले चाहिँ मुख्य रूपमा दुई तिनवटा जुन चाहिँ नि सेवाग्राहीको चाप या दबाव रहने या त्यहीँ चाहिँ नि बिचौलियाको हाबी हुने कुराहरू हामीले सुन्दै आएका र त्यसमा सिआइएको चाहिँ एक्सन चाहिँ र प्रहरीको चाहिँ एक्सन देख्दै आएका चिजमा केही सुधारको सङ्केत चाहिँ यसले देखाएको अवस्था हामी पाउन सक्छौँ।
जस्तो यातायातको कुरा गर्दाखेरि जहिले पनि 3 वर्ष 4 वर्षदेखि यो सवारी अनुमति पत्रको रिन्यू नभएको भन्ने पनि छ, नवीकरण भएपछि पनि होइन, राजस्व तिरे हुन्छ, 3 वर्ष आउँदैन। अहिले सञ्चार मन्त्री तिमिल्सिनाले चाहिँ राजस्व तिरेको 24 घन्टाभित्र सेवा पाइन्छ, अनुमति पत्र पाइन्छ भन्ने त्यो त्यति फास्ट भएको छ नि।
हजुर, हजुर,
यो प्रचार हो कि साँच्चीकै हो कि?
त्यो चाहिँ नि यो चाहिँ नि सम्भावना रहेको, जस्तै हामीसँग संरचना थियो, हामीसँग लोकसेवाबाट लिएका जनशक्ति थिए र त्यो चिजलाई चाहिँ नि फङ्सनल बनाउनको लागि नेतृत्व र नीति चाहिएको थियो र स्थिरता चाहिएको थियो। त्यो चिज चाहिँ नि अहिले सरकारले दिएको अवस्था छ र त्यसले एउटा पाटो के पनि छ भन्दाखेरि कर्मचारीमा भयले काम भएको जस्तो पनि लाग्छ। सरकार स्थिर छ, सरकारको स्पिरिट एउटै पाटोमा छ, नेतृत्वले जुन चाहिँ तरिकाको रिजिड तरिकाले र आफ्नो जुन 100 बुँदे आफ्नो सूत्र जुन चाहिँ प्रतिबद्ध र 18 बुँदे चाहिँ प्रतिबद्धता जाहेर गरेको छ, त्यही अनुसारमा जुन चाहिँ त्यसको रिफ्लेक्सन एउटा के पाउनु जाए करप्सनको केसमा जुन चाहिँ शून्य सहनशीलताको कुराहरू हामी देख्न सक्छौँ र कतिवटा चिज चाहिँ रोड एक्सटेन्सन गर्ने चाहिँ व्यवधानहरू थिए, त्यो चिजलाई एक्सनमा गएको हामी देख्न सक्छौँ। यी सबै एक्सनको रियाक्सन या प्रतिक्रियाको रूपमा हामीले एउटा सेल्फ मोटिभेटेड पनि भएको हुनसक्छ। दोस्रो कुरा डिजिटलाइजेसनले हामीसँग इन्फ्रास्ट्रक्चर त थियो, त्यसलाई चाहिँ नि अप्टिमाइज गर्ने कुराहरू मात्रै नभएको अवस्था भएकोले गर्दाखेरि अहिले मलाई जहाँसम्म लाग्छ मियोले चाहिँ नि त्यो संरचनालाई चाहिँ नि फङ्सनल बनाएको, म्याल फङ्सनबाट जोगाएको र फङ्सन हुनलाई चाहिँ उत्प्रेरित गरेको अवस्था हामी पाउन सक्छौँ र त्यसको परिणामको रूपमा हामीले यो प्रचारबाजी मात्रै होइन, रियल सेन्समा पनि आएको हामी पाउनु। जस्तै नेपाल टेलिकमको तपाईँको चाहिँ नि रिचार्ज कार्ड सकियो भने पनि उसले टेक्निकल्ली तपाईँलाई खोलिदियो भने के भयो र, तपाईँले चलाउन पाउने हो। र जसले ग्राहकले चाहिँ नि या सेवाग्राहीले चाहिँ नि त्यो त अनुभूति गरेको छ नि त। त्यो त सानो कुरा जुन एउटा चाहिँ नि नीतिगत रूपमा या कीलाई परिवर्तन गर्न साथै हुने चिजहरू हामीले पाउन सक्छौँ र जुन भएको अवस्था देखिन्छ अहिले।
कसरी यो सम्भव भयो भन्नेमा जस्तो जेलनेल भोगेका, सिद्धान्त बोकेका, दर्शन बोकेका भनेका विभिन्न वाद अध्ययन गरेर जेलनेल गरेर आएका 70 वर्ष 80 वर्ष पार्टी नेतृत्वमा रहेकाहरूले शासन गर्दा वर्षौँ कुर्न पर्ने, अहिले बालेन सरकार जो राजनीतिमा पनि होइन, बालेन शाह रविहरू, रविको कुरा गर्दा 4 वर्ष अगाडि, बालेनको कुरा गर्दा 3 वर्ष अगाडि देखिन्छ होइन, तर पार्टी नै थिएन नि। पार्टीको सिद्धान्त र दर्शन नबोकेकाहरूले सत्ता सञ्चालन गर्दा चाहिँ सेवा, दैनिक सेवा दिनेमा यति चुस्ता आउने अनि त्यति अनुभवी भनेका दलले चलाउँदा चाहिँ नआउने, अलि यो म्याजिक जस्तो भएन, अलि बढी प्रचार मात्रै भयो कि?
कति राम्रो प्रश्न सोध्नु भयो। त्यहाँ धेरै कुरा छ। हामीले भएका लिडर्सको र अहिलेको बालेनको लिडरसिपलाई विश्लेषण गर्नुभयो भने उहाँहरूको क्यापेसिटीलाई हेर्नुहोस् न। उहाँहरूको क्यापेसिटी भनेको यदि हामीले क्वालिफिकेसनलाई लिने हो भने त्यो क्वालिफिकेसन कस्तो छ भन्दाखेरि कसैले जेलबाट जाँच दिएका, कसैले के गरेका, त्यो हामी पाउनु जुन रियल सेन्समा हाम्रो समस्या, देशको समस्या के हो र गर्नुपर्छ भन्ने पनि अस्पष्टता हुने खालको देखिन्छ एउटा पाटो। तर अहिले बालेनको केसमा इन्जिनियर ब्याकग्राउन्ड भयो, इन्जिनियरिङ भनेको त फ्याक्ट बेसमा हुन्छ, इभिडेन्स बेसमा छ नि, आफूले गर्नुपर्ने कुराहरूलाई चाहिँ नि फिजिकल्ली त्यसमा फिल्डमा नगइकन कुनै पनि काम चाहिँ नि गर्न नसकिने त्यो क्षमता उनीहरूकोमा बोकेको पाइन्छ। भन्न खोजेको एउटा रोड डिजाइन गर्नलाई पनि तथ्याङ्क लिनु पर्यो, त्यसको जानकारी लिनु पर्यो, प्रब्लम्स के हो भनेर थाहा पाउनु पर्यो, त्यसको जोखिम के हुनसक्छ र त्यो जोखिमलाई न्यूनीकरण गर्ने कुरा चाहिँ नि अहिलेको चाहिँ नि नेतृत्वमा त्यो देख्न पाइन्छ र त्यो भन्न खोजेको क्षमता नै डिफ्रेन्ट भयो। दोस्रो कुरा जुन चाहिँ नि हाम्रो कोर इस्युहरू छ, त्यो कोर इस्युलाई चाहिँ नि हामीसँग भएका लिडरसिपले के गरेको थियो भन्दाखेरि हामीले जेललाई चाहिँ नि मेजरमेन्टको रूपमा राखेर, हामीले डेमोक्रेसीलाई मात्रै मेजरमेन्ट राखेर त्यसको लागि मैले योगदान गरेको छु, त्यो योगदानको फाइदा लिने नेसनल बिल्डिङभन्दा पनि त्यहाँ चाहिँ नि सुख सहेल र आफूले नेसनबाट लिन सक्ने एक्सट्र्याक्सनको एप्रोचमा उहाँहरू पिपलको नाम या चाहिँ नि लाई राख्ने, तर एक्सट्र्याक्सन चाहिँ नि मेथडबाट उनीहरू अगाडि बढेको देखिन्छ। तर बालेनकोमा चाहिँ प्रब्लम सल्भिङ र रिजल्ट ओरिएन्टेड हिसाबमा एक्सन ओरिएन्टेड तपाईँ पाउन सक्नुहुन्छ। भन्न खोजेको त्यो त दुईवटा कुरा भयो। उसले समस्या बुझेको देखिन्छ, उहाँहरू पनि समस्या बुझेको होला या नहोला त्यो अर्को पाटो, तर जुन पर्फर्मेन्स छ, देश चलाउनु भनेको त भ्रष्टाचार गर्न होइन नि त। देश चलाउनु भनेको आफ्नो मान्छेलाई चाहिँ जोगाउने, संरक्षण गर्ने, प्रमोट गर्ने, त्यसैलाई चाहिँ राज्यको ढुकुटी जिम्मे लाउने होइन नि त। त्यो बुझेर त तपाईँको वाद राजनीतिक दर्शनहरूलाई हेर्नुभयो भने, जस्तै तपाईँले हेर्नुभयो भने मार्क्सिजमलाई हेर्नुभयो भने उसले के भन्छ भन्दाखेरि सोसियल कन्स्ट्रक्सन, तपाईँ सबै भएका चिजलाई डिस्ट्रक्ट गर्नु, त्यो र त्यो डिस्ट्रक्सन चाहिँ नि इन्डिभिजुअल लिडरलाई महलमा राख्नु होइन नि त, सोसाइटीको ट्रान्सफर्मेसन हुनु हो नि त। तर नेपालमा कहाँ भयो भन्दा सोसाइटीको ट्रान्सफर्मेसन भनेको पार्टीमा ट्रान्सफर्मेसन भएको तपाईँ पाउनुहुन्छ र व्यक्तिमा पाउनुहुन्छ, जुन कुरा त्यो सिद्धान्तले पर्मिट गरेको छैन। अनि अब यतातिर तपाईँले हेर्नुभयो भने जोसँग त्यो कुरा केही पनि छैन, वाद छैन, उसको नेपालवाद मात्रै छ। उहाँहरूले जुन चाहिँ बाहिरबाट ल्याएको चाहिँ सिद्धान्तहरू अपनाउनु भयो, त्यो चिजलाई उपयोग गर्नुभयो र सत्तामा पुग्नुभयो र त्यसबाट चाहिँ देशलाई दिने कुरामा रूपान्तरण गर्न सक्नु भएन। तर यतातिर चाहिँ के छ, नेपालवाद चाहिँ नेपालको समस्यालाई एज अ नेपाली नेसनल इन्ट्रेस्टमा चाहिँ केन्द्रबिन्दु राखेर कसरी समाधान गर्ने हिसाबमा गएको जस्तो देखिन्छ। यो तिनवटा चिज चाहिँ फरक। र अर्को कुरा, यो संविधानले चाहिँ नि बहुमत दिँदैन भन्ने मान्यतामा राख्ने मान्छे, यो संविधान त्यस्तो छ। तर अहिले हेर्नुहोस् तपाईँको म्याजिक चाहिँ नम्बर दिइदियो र 2/3 दिइदियो, जसले गर्दाखेरि जुन राजनीतिक गर्नु भनेको आफूलाई केन्द्रित बनाउनु, देवत्वकरण गर्नु र दोस्रो कुरा आफ्नो राज्यको इच्छा र आकाङ्क्षा भन्दा पनि आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि एउटा इन्स्ट्रुमेन्टको रूपमा या चाहिँ माध्यमको रूपमा लिने कुरालाई उहाँले ट्रान्सफर्मेसन के गरिदिनु भयो भन्दाखेरि सब नेपालको के समस्या छ, मैले यसलाई कसरी समाधान गर्न सक्छु भन्ने हिसाबमा अहिले लागेको देखिन्छ। ठ्याक्कै तपाईँको चाहिँ नि वादलाई कुरा गर्नुहोस्, क्षमताका कुरा गर्नुहोस् या एप्रोचका कुरा गर्नुहोस्, बिहेभियरका कुरा गर्नुहोस् र त्यसको लागि जुन तरिकाको पर्सेप्सन छ त्यो पर्सेप्सनलाई कुरा गर्नुभयो भने एकदमै नर्थ र साउथको विषय देख्न पाइन्छ। र त्यसले गर्दाखेरि अहिले हामीले जे जे प्रब्लम्स भोगेका छौँ त्यो प्रब्लम्स बुझेको देखिन्छ र त्यो बुझेकोले गर्दा इनडेप्थमा बुझेको कारणले गर्दाखेरि त्यसलाई कसरी माइक्रो म्यानेजमेन्ट गर्ने र माइक्रो तरिकाले त्यसलाई सम्बोधन गर्ने हिसाबमा हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि बाहिरबाट आएको सिद्धान्त हाम्रो लागि काम नलाग्ने रहेछ, फिजिबल हुँदैन। नेपालको लागि नेपाली जस्तै भुटानले आफ्नो चाहिँ विकासको लागि भुटानी मोडालिटीको लागि डेभलपमेन्ट चाहिँ सोचेको छ, त्यस्तै हिसाबले हाम्रो नेपालवादको रूपमा चाहिँ यिनीहरूले अँगालेको छ। त्यसको रिजल्ट चाहिँ नि 23 दिन मात्रै भएको छ नि त सरकार, तर देश त हल्लाइदियो त, हल्लिँदो रहेछ नि त। त्यसले गर्दाखेरि त्यो संविधानले पनि छेक्दो रहेछ, संरचनाले पनि छेक्दो रहेनछ। धेरै कुराहरू अहिले भाइब्रेट भएको अवस्था हामी पाउन सक्छौँ र त्यसलाई चाहिँ नि जनताले मूल्य वृद्धि भए पनि त्यसको मूल्य चुकाउनु परे पनि स्वागत गरेको देखिन्छ।
हजुर, यो चाहिँ डरले हो कि सिस्टमले हो? छोटो अवधिमा सिस्टम त केही छैन भनिन्थ्यो सुरुमा त, नेपालमा सिस्टमै छैन, सिस्टम चाहिन्छ भनिन्थ्यो। अब यो 23 दिनमा चाहिँ बालेनले सिस्टम बनाएर यो सुशासनको प्रत्याभूत गर्दैछ नि त,
सिस्टम
कि डरै हो?
नीति र जुन चाहिँ नि हाम्रो विधानहरू छ त्यसले एउटा प्रणाली त बनाएको छ। त्यो प्रणालीप्रति चाहिँ नि मान्छेहरूले जो जो जुन पदमा आफूलाई नियुक्ति भएको छ त्यसमा लेखेको हुन्छ तपाईँको अधिकार क्षेत्र के हो, के के काम गर्नुपर्छ। पहिला के थियो, आफ्नो मान्छेको चक्करमा त्यो चाहिँ त्यो पाटोलाई चाहिँ इग्नोर गरेको थियो, अहिले त्यो फर्केर आएको अवस्था देख्न सकिन्छ। र त्यो चाहिँ नि दुई तिहाईको एउटा सरकार, दोस्रो कुरा एक्सन ओरिएन्टेड लिडरसिपको कारण र उहाँहरूको पोजिटिभ र नेपालको जुन समस्या छ त्यसलाई समाधान गर्ने हिसाबमा जुन प्रतिबद्धता छ त्यसका कारणले गर्दाखेरि अहिले यसको फियर फ्याक्टर पनि डेभलप भएको मैले अघि पनि भने, त्यो पनि पाटो हामी देख्न सकिन्छ। जो मान्छे अनुशासन अराजक थिए त्यो अनुशासन भएको देखिन्छ, जो मान्छे काम गर्दैनथे त्यो काममा फर्केको देखिन्छ, जो मान्छेले अन्य क्रियाकलापहरू भएको छ त्यो कुरालाई चाहिँ नि यसले आफूलाई चाहिँ नि नियन्त्रित गरेर र जो मान्छे सेल्फ इन्ट्रेस्ट हिँड्थ्यो त्यो चाहिँ नि देशको र आफूले जे जिम्मेवारी पाएको छ देशको हक र हितलाई ध्यानमा राखेर गरेको देखिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ थोरै मात्रामा रूपान्तरण या पाएको छ। फेरि नेपाली समाज के छ भन्दाखेरि पावर ओरिएन्टेड, जहाँ पावर हुन्छ त्यसैलाई सहयोग गर्ने र सहजीकरण गर्ने हिसाबमा जाने अवस्था हामी पाउन सक्छौँ।
जस भाइब्रेन्ट चाहिँ आएको छैन, पोजिटिभ छ होइन। जस्तो सिंहदरबारमा पहिला पहिला 11 बजेपछि मात्रै चहलपहल जस्तो देखिन्थ्यो, अहिले 8:30 8:45 बजेदेखि नै सिंहदरबारभित्र चहलपहल बाक्लो देखिन्छ भनिन्छ। त्यहाँका स्टाफहरूले पनि भन्दै थिए, केही मन्त्रीहरूले पनि हामीले सम्पर्क गरे, हाम्रो प्रधानमन्त्रीज्यू नै 9 नबज्दै 8:45तिर आइदिनुहुन्छ, 6 बजीसम्म बस्नुहुन्छ भनिदिनुहुन्थ्यो। अहिले सिंहदरबार जुन एक्टिभ भएको छ नि, पहिला प्रधानमन्त्रीको निजी निवास बालुवाटार चाहिँ सक्रिय थियो, अहिले चाहिँ सिंहदरबारै त्यो पनि प्रधानमन्त्री तहबाटै बिहानैदेखि बेलुकासम्म त्यो सक्रियता यो यसले निरन्तरता पाउँछ कि यो नयाँ छन्जेसम्म अलिकति?
देश परिवर्तन हुनको लागि समय दिनु जरुरी हुन्छ लिडरसिपले। अब हामीले मलेसियाको महाथिरको यदि कथाहरू सुन्ने हो भने उसले के प्रमाण दिन्छ भन्दाखेरि महाथिर चुनाव जितिसकेपछि, बहुमत आइसकेपछि मैले के गर्ने भन्ने कुरा महाथिरको पर्सेप्सनमा या ऊ पनि अन्यलमा थियो र उसले के गर्यो भन्दाखेरि बाई चान्सले ऊ चाहिँ नि बिहान पुग्यो, टाइममा पुग्यो अफिस। त्यो बेलामा चाहिँ नि 12 बजे आउने, 11 बजे आउने प्रधानमन्त्रीको कार्यालयमा हेर्नु होला, त्यो चाहिँ नि सुरुवात भयो र उसले त्यो दिन केही पनि कसैलाई प्रतिक्रिया पनि दिएन, केही पनि दिएन। दोस्रो दिन गयो, त्यही दिनमा गयो, जो मान्छे 12 बजे आउने छ ऊ 11 बजे आउन थाल्यो। त्यसपछि गएर तेस्रो दिनमा जाँदाखेरि सबै मान्छे 10 बजे आउन थाल्यो। भन्न खोजेको लिडरसिप यदि डिसिप्लिनमा बस्यो, प्रोटोकलमा बस्यो भने त्यो प्रोटोकललाई म्यानेज गर्ने जुन चाहिँ संयन्त्रहरू छ ती सबै त आउने भइहाल्यो नि। दोस्रो कुरा हिजो के थियो भन्दाखेरि हाम्रो ट्रेड युनियनले हाबी थियो। ट्रेड युनियनको चाहिँ कनेक्सन कहाँ थियो? पार्टीहरूसँग थियो। पार्टीले के भन्थ्यो, तिमी त हाम्रो मान्छे, तिमीले किन अफिसमा जानुपर्छ र, 11 बजे जाऊ 12 बजे जाऊ, हामी संरक्षण गर्छौँ भन्ने कुरामा त्यसरी पाटो देखिन्थ्यो। अहिले मेरिट बेसको कुराहरू ल्याइसकेपछि मेरिटमा जानु भनेको त सचिव या मुख्य सचिव सर्वे सर्वा हुने भयो र सरकारले आफ्नो सुशासनको चाहिँ नि बुदाहरूमा एउटा चिज चाहिँ नि उहाँहरूलाई एकाउन्टेबल, करप्सन भयो भने पनि एकाउन्टेबल बनाउने र त्यसको जवाबदेही हुनुपर्ने चाहिँ कुराहरू ल्याएको अवस्था छ। र तपाईँले मुख्य सचिवलाई एकाउन्टेबल बनाउन थालिसकेपछि के हुने भयो, उहाँले सचिवहरूलाई बनाउने भयो, सचिवहरू एकाउन्टेबल भइसकेपछि सहसचिवमा एकाउन्टेबल हुने भयो, सहसचिवहरूले एकाउन्टेबल उपसचिवहरू हुने भयो, उपसचिव एकाउन्टेबल हुनासाथै त अधिकृतहरू र अन्य चाहिँ नि तल्लो चाहिँ वर्ग, तल्लो चाहिँ कर्मचारीहरू एकाउन्टेबल हुने भइहाल्यो नि। जब हामी दण्ड र सजायका कुराहरूलाई चाहिँ नि इन्डोर्स गर्छौँ न्यायको लागि या मान्छेको चाहिँ पर्फर्मेन्सको लागि र राष्ट्रिय चाहिँ इच्छा, राष्ट्रिय नेसनल इन्ट्रेस्टको लागि र विकासको लागि गर्छौँ भने त्यसले चाहिँ नि सबै चिज ठाउँमा ल्याउँछ। र अहिले दण्ड सजाय थोरै प्रिभेल भएको छ र त्यो प्रिभेल कसले गर्दा, लिडरसिपले गरेको देखिन्छ। र त्यो भयो हुनासाथै त तपाईँको चाहिँ नि यो चाहिँ नि थोरै मात्रामा सुधारमुख भयो र साथमा चाहिँ नि अहिले आइतबार पनि बिदा दिएर जुन एक्सपेरिमेन्ट गरेको छ त्यो एक्सपेरिमेन्टले पनि थोरै सहजीकरण, यो सुधारको सङ्केत या त्यो देखाएको अवस्था छ। र अहिले 15-15 दिनमा तलब दिने कुराहरू ल्याएको छ, त्यो पनि सरकार सिरियस छ र हामी प्रशासन सुधार गर्दैछौँ भन्ने कुरा हो नि त।
भनेपछि प्रधानमन्त्रीले सिंहदरबारलाई सक्रियता बनाएपछि देशभर चाहिँ अब चाहिँ सक्रियता बढ्छ भन्ने चाहिँ सङ्केत हो होइन?
स्वाभाविक रूपमा।
यसको चाहिँ खास गरी कलेजहरू चाहिँ अलिक बढी अराजक भयो कि भन्ने देखिन्थ्यो, खास गरी नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय लगायत त्यस अन्तर्गतका चाहिँ आङ्गिक क्याम्पसहरूको। अब उदाहरण चाहिँ उपत्यकाभित्रको पाटनकै ल्याउन ललितपुरकै पाटन बहुमुखी क्याम्पस पनि अत्यधिक राजनीति हुने क्याम्पसभित्र पर्छ होइन। सौभाग्यले अहिले तपाईँ त्यसकै प्रमुख हुनुहुन्छ, क्याम्पस प्रमुख। बालेनले जसरी प्रधानमन्त्री कार्यालयलाई सक्रिय बनाए नि, त्यसको प्रभाव चाहिँ पाटन बहुमुखी क्याम्पस लगायत त्रिवी देशभरका विश्वविद्यालय कलेजहरूमा कस्तो परेको देखिन्छ?
दुईवटा चिजमा चाहिँ आएको छ अहिले। जस्तै बालेन सरकारको दुई तिहाईको सरकार आइसकेपछि विद्यार्थी सङ्गठन र सोबियुहरू पनि कस्तो नीति लिएला, के गर्ला यी भन्ने कुरा उहाँहरूको चासोमा थियो। र अहिले चाहिँ नि यो विश्वविद्यालयसँग बसिसकेपछि सोबियु भयो, अन्य चाहिँ नि सङ्गठनहरूको झन्डा राख्न नपाउने या चाहिँ अफिस राख्न नपाउने भएपछि थोरै विश्वविद्यालय थ्रुबाट क्याम्पसमा पनि त्यो सिग्नलिङ हुन्छ र त्यसले चाहिँ नि थोरै मात्रामा विद्यार्थीहरूलाई आफू पनि डिसिप्लिन बस्ने र त्यो जुन ढङ्गको सरकारले मेसेज दिन खोजेको छ या चाहिँ रेगुलेटरी सक दिएको छ त्यो सकलाई चाहिँ उनले अनुभूति गरेको मैले महसुस गरेको छु। र विद्यार्थीहरू सामान्यतया विश्वविद्यालयलाई चाहिँ नि एउटा मात्र अध्ययन र अध्यापनको विषय मात्रै होइन, विद्यार्थीहरूले पनि अध्ययन अध्यापन होइन, थोरै मात्रामा देश र समस्या, देशका कुराहरूको गर्ने हिसाबले तर्कहरू गरिरहेको अवस्था हुन्थ्यो। तर अब हाम्रोमा चाहिँ नि त्यो एक्सर्साइज हुँदा हुँदै ठुलो भएर र त्यो वाइडर स्केलमा र डेप्थ स्केलमा भएकोले गर्दाखेरि त्यो चिजलाई चाहिँ नि सरकारले महसुस गरेको अवस्था छ र त्यो मलाई जहाँसम्म लाग्छ, आशा छ त्यसको चाहिँ नि सकारात्मक चाहिँ इम्प्लिकेसन चाहिँ नि विश्वविद्यालय थ्रुबाट हाम्रो क्याम्पससम्म आइपुग्छ भन्ने आशा गरेका छौँ।
तपाईँको क्याम्पसमा अब चाहिँ विद्यार्थी सङ्गठनहरूको पम्पलेट या कुनै पनि चिन्हहरू यदि छ भने मेट्ने भन्ने छ नि सर्कुलर, त्यो के छ अवस्था, मेटियो?
विद्यार्थीहरू यसो छ, त्यसको लागि चाहिँ नि अब विश्वविद्यालयले ऐन विनियमहरू चाहिँ नि त्यसको सुधार गर्ने काममा लागेको अवस्था छ। जुन बेलामा सुधार गर्नुहुन्छ, निर्देश दिनुहुन्छ, त्यो अनुसारको क्याम्पसमा छ। तर अहिले पाटन क्याम्पसकै कुरा गर्दाखेरि विद्यार्थीले जस्तै हाम्रो जेनजे मुभमेन्ट भइसकेपछि सङ्गठनहरूले आफूले लगाएको जुन चाहिँ नि उहाँहरूले लगाएको चाहिँ नि हाम्रो साइन बोर्डहरू आफैले निकाल्नु भएको थियो र त्यसपछि गएर उहाँहरू पनि सहभागी भएको अवस्था हामी पाउन सक्छौँ र विभिन्न प्रकारमा विभिन्न चाहिँ हिसाबमा जेनजे मुभमेन्टमा 23 र 24मा चाहिँ उहाँ सहभागी भएको देखिन्छ। त्यसले गर्दाखेरि स्टुडेन्ट लिडर्स पनि स्मार्ट छ, उहाँहरूलाई रूपान्तरण हुन र रूपान्तरण गर्न र रूपान्तरण चाहिँ मेसेज दिन चाहिँ जानेको हुनुहुन्छ र देशको परिस्थिति अनुसार चाहिँ बिहेभियर गर्ला र सहयोग गर्ला भन्ने हामी आशा गर्न सक्छौँ।
अब सरकारको यो शासकीय सुधारको 100 बुँदे त्यो कार्यसूचीभित्र कर्मचारी तहमा दलीय कर्मचारी सङ्घ सङ्गठनहरू खारेज गर्ने र क्याम्पस कलेजहरूमा चाहिँ यो दलीय राजनीतिक भातृ सङ्गठनहरूलाई बन्द गर्ने, खारेज गर्ने भन्ने छ नि, यो पूर्ण कार्यान्वयनमा आउँछ भन्ने लाग्छ?
विश्वमा धेरै ठाउँमा प्रजातन्त्र आइसकेपछि दलले चाहिँ नि आफ्नो चाहिँ नि जुन हिजो प्रजातन्त्र नआउँदासम्म सङ्गठनको लागि माध्यम या चाहिँ नि बनाउनु पर्छ भन्ने हिसाबले सोचिएको थियो, त्यो हिसाब त्यसलाई चाहिँ नि कम गर्ने, न्यूनीकरण गर्ने, डिलिङ्केज गर्ने कुराहरू हामी पाउन सक्छौँ। म एउटा उदाहरण भारतकै कुरा गरौँ। जेएनयु एकदमै हट स्पट हो पोलिटिक्सको लागि, स्टुडेन्ट पोलिटिक्सको लागि या प्रोफेसरको पोलिटिक्सको लागि। अहिले तपाईँले कहीँ पनि त्यो कुराहरूको न्युजमा या भ्युजमा पाउनुहुन्न। उहाँहरूको चाहिँ जब हाम्रो चाहिँ टिएन सेसन भन्ने उहाँहरूको निर्वाचन आयुक्त हुनुभयो र उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि सङ्गठनहरूलाई डिलिङ्क गरिदियो पार्टीसँग र प्राध्यापकहरूको सङ्गठनहरूलाई पनि डिलिङ्क गरिदियो। भन्न खोजेको चाहिँ नि हामी भोलिको विश्वमा या विश्वव्यापीकरण भएको विश्वमा हाम्रा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्नको लागि र हाम्रो संरचनाहरू र हामीलाई चाहिँ नि मेकानिजमहरूलाई चाहिँ इफिसियन्ट र प्रोडक्टिभ बनाउनको लागि हामी प्रोफेसनल हुनु जरुरी छ। विद्यार्थीले गर्ने कुराहरू राजनीति सँगसँगै उहाँहरूले सिक्ने स्किलका कुराहरू भए, अन्य चिजका कुरा, उनीहरूले इन्टर्नका कुरा भए, एम्प्लोएबिलिटीको लागि योग्य हुने भए या सेल्फ चाहिँ एम्प्लोइमेन्टको लागि चाहिँ आफू तयारी हुने, यी सबै चिज चाहिँ युनिभर्सिटी चाहिँ नलेज, एक्सिलेन्सी फर नलेज हुनु जरुरी छ। जबसम्म हामी हुँदैनौँ, हाम्रो समाज चाहिँ नि जुन ढङ्गबाट हामीले चाहिँ अहिले ट्रस्टवर्थी भएको अवस्था छैन, हाम्रोमा चाहिँ एकदमै इन्भिजिबललाई विश्वास गर्ने र हामी चाहिँ सरकारलाई ट्रस्ट नगर्ने जुन बानी छ त्यो पाटो चाहिँ कम हुँदै हुँदै जान्छ र हामी चाइना या भारतसँग या अमेरिकासँग हाम्रा विद्यार्थीले पनि अहिले जुन लेभलमा चाहिँ एकदमै न्यूनमा चाहिँ प्रतिस्पर्धा गरे जस्तै त्यो प्रतिस्पर्धा उच्च भएर नेपाली विद्यार्थीहरू अब्बल छन् र उनीहरूले भन्ने हिसाबको वातावरण तयारी गर्नु जरुरी छ र त्यो गरिसकेपछि मात्रै देशको प्रेस्टिज चाहिँ नि फर्किने अवस्था छ। नत्र हाम्रा विद्यार्थीहरू बाहिर जाने र त्यहीँ चाहिँ नि काम गर्ने, पैसा लिएर जाने, काम गर्ने, लगानी गर्ने, त्यहीँ रमाउने भएको अवस्था छ। यदि देश निर्माणको लागि युवा चाहिन्छ भने त्यो युनिभर्सिटी चाहिँ नि बन्नु जरुरी छ। जबसम्म नयाँ सृजना आउँदैन, नयाँ ज्ञान आउँदैन, नयाँ प्रविधि आउँदैन, हामी दक्षिण एसियामा होस् या विश्वमा होस्, हामी माउन्ट एभरेस्टलाई मात्रै देखाएर या चाहिँ हामीसँग लुम्बिनी छ भनेर मात्रै देखाएर हामीले लिड गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यदि तपाईँले अहिले यो अनट्याडको रिपोर्टलाई हेर्नुभयो भने अहिले ट्रेड चाहिँ जस्तै इलेक्ट्रोनिक गुड्स र इनर्जीको बाहेक अरूहरूको ट्रेडै छैन मार्केटमा।
भने तपाईँ एग्रिकल्चर गुड्सलाई चाहिँ नि को ट्रेडका कुरा गर्नुहोस् या अन्य ट्रेडका कुरा गर्नुहोस्, त्यसले पनि सर्भाइभल या चाहिँ प्रतिस्पर्धा भएर देशलाई अगाडि लग्न सक्ने अवस्था देखिँदैन। भन्न खोजेको हामी समय र परिस्थिति अनुसार र विश्वले जुन ढङ्गबाट चाहिँ नि टेक्नोलोजीमा एचिभमेन्ट गरेको छ त्यो बाटोमा नगइकन सुख छैन। त्यसको लागि हामीसँग भएको जुन प्रशासनिक क्षमता छ त्यो प्रशासनिक क्षमता भ्रष्टाचार गर्नलाई होइन नि त। एउटा चाहिँ हामी सर्भाइभल कुराहरू मात्रै गरेर यो चाहिँ देश चलाएर कसरी देश चल्छ, अहिले जुन ढङ्गबाट देश कमजोर भएको छ इन्स्टिट्युसनली, त्यो चिज त हामीले कहीँ न कहीँ त योगदान गरेका छौँ नि। त्यो पनि इफिसियन्ट भएर हामीले जति स्रोत र साधन परिचालन गर्छौँ त्यसको विनियोजन उत्पादनमूलक हुनु पर्यो, त्यो चाहिँ व्यक्तिमूलक हुनु भएन र देशलाई कहीँ न कहीँ चाहिँ बढाउने र हाम्रो इन्कम डिस्ट्रिब्युसनमा गरिबी र इनइक्वालिटीलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा पनि हुनु पर्यो नि त। त्यो चिजको लागि त तपाईँले आफूलाई इफिसियन्ट बनाउनको लागि जुन जुन चाहिँ इन्भिजिबल अर्गनाइजेसन छ त्यसलाई फर्मल भिजिबल बनाउने बाहेक त विकल्प छैन नि त।
निश्चय नै। जस्तो प्रधानमन्त्री अब एउटा चाहिँ भिजन भएको युवा नेताको रूपमा देखिनुहुन्छ होइन, आफैमा इन्जिनियर हुनुहुन्छ। जस्तो उहाँले चाहिँ निर्वाचनपछि शपथ ग्रहणपछिको कुरा गर्दाखेरि चाहिँ जब पदबहाली गर्नुभयो त्यसपछि उहाँले प्रदेशगत रूपमा प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई निरन्तर भेट्नुभयो घन्टौँसम्म बसेर, त्यसपछि फेरि समानुपातिक तर्फकासँग पनि भेट्नुभयो होइन, त्यसपछि फेरि अब कर्मचारीहरूलाई निर्देशन दिने त छँदैछ सचिव लेभललाई, त्यसपछि फेरि भिसी प्रतिष्ठानका उपकुलपतिहरूलाई पनि दिइरहनु भएको छ नि। यसरी चाहिँ त्यो घन्टौँ बसेर सुनेर उहाँले चाहिँ के गर्न खोजेको भन्नेमा चाहिँ के बुझ्न सकिन्छ यसरी?
कति कुराहरू छ नि, जस्तै हामी एउटा उदाहरण कुराहरू बुझौँ नि, हामीले विदेशमा यदि एम्बेसडर पठायो भने त्यो एम्बेसडरको परराष्ट्रबाट च्यानलाइज भएर अनि मात्रै समय पाइसकेपछि भेट्न पाउने व्यवस्था हुन्छ र कोही पनि प्रधानमन्त्रीलाई सिधा भेट्ने अवस्था पनि हुँदैन। मैले भन्न खोजेको किन भन्दाखेरि कुनै पनि चिज जे देखिरहेछ सर्फेसियल त्यो मात्रै होइन, त्यसको मेकानिजम, त्यसको च्यानलिङ, ड्राइभर्सहरू चाहिँ नि अति आवश्यक छ। अहिले चाहिँ नि पहिला के थियो भन्दाखेरि तपाईँको जसले प्रोटोकल मेन्टेन गर्दैनथे, प्राइभेसीका कुराहरू हुन्छ, च्यानलिङका कुराहरू हुन्छ, त्यो बुझ्नको लागि पनि यो आवश्यक थियो। जस्तै अहिले मिडियाले जुन आलोचना गरिरहेको थियो, मिडियासँग कुरा नगर्ने या अरू कम्युनिकेसन चाहिँ नहुने या जानकारी नदिने, यी कुराहरूलाई किल गर्नलाई सांसदहरूसँग या आफ्नो स्पिरिटलाई सेयर गर्नको लागि र सुधारका कुराहरूलाई सेयर गर्न सायद हुनसक्छ। तर विश्वविद्यालयका सवालमा जस्तै अहिले एउटा कुरा 9 बजेदेखि 5 बजे हामी चाहिँ सन्डे बिदा दिँदा साथै हाम्रो एकदमै रुटिन चाहिँ गोलमाल हुन थाल्यो। कारण किन भन्दाखेरि हाम्रो क्याम्पसमा बिहानदेखि क्लास हुन्छ, बेलुकीसम्म हुन्छ। हेर्नुहोस्, युनिभर्सिटीको दिउँसो हुन्छ, बिहान पनि हुन्छ र अन्य क्याम्पसहरूको पनि आफ्नो हिसाबमा, आफ्नो सहजताको हिसाबमा, आफूसँग भएका मानव संसाधन र विद्यार्थीको सहजताको हिसाबमा कक्षा राखेको छ। अहिले चाहिँ नि सरकारले जुन नीति ल्यायो या कार्यक्रम चाहिँ ल्यायो सुधारको लागि चाहिँ नि सन्डे चाहिँ बिदा दिने भन्नासाथै हाम्रो चाहिँ नि कसरी 15वटा क्लास पुर्याउने, 12वटा क्लास पुर्याउने या चाहिँ नि हामीले 6 क्रेडिट या 3 क्रेडिट कसरी पुर्याउने त्यो चुनौती चाहिँ थपिएको भन्न खोजेँ मैले। तपाईँले जबसम्म इनडेप्थमा युनिभर्सिटीका फङ्सनहरू या संरचनाहरू या त्यसका चाहिँ कसरी चलेको अवस्था छ, युनिभर्सिटीको के छ चलाइ, क्याम्पसहरूको चलाइ कस्तो छ, त्यो नबुझिकन कुनै पनि नीति या मैले भन्न खोजेको इभिडेन्स बेस या के चाहिँ समस्या छ र के चाहिँ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ नि त्यो इन्टरेक्सन एकदमै आवश्यक छ। र त्यो आवश्यकता त्यो नहुन साथै दोहोरो कम्युनिकेसन नहुन साथै के हुने भयो, त्यो चिज कतिवटा कुरा चाहिँ सरकारले त निर्णय मात्रै गर्ने हो नि त, राजपत्राकृत निर्णय कार्यान्वयन गर्ने कुरा त युनिभर्सिटीले गर्ने हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ आवश्यक छ। जबसम्म हामीले टु वे कम्युनिकेसन हुँदैन र सरकारको स्पिरिटलाई चाहिँ युनिभर्सिटिजले या चाहिँ हाम्रो प्रोभिन्सियल गभर्मेन्टले, लोकल गभर्मेन्टले चाहिँ क्यारी ओभर गर्दैन, तबसम्म चाहिँ नि जुन स्पिरिट छ त्यो पिपलसम्म पुग्दैन र पिपलले जुन एक्सपेक्टेसन राखेर सरकारलाई भोट हालेको छ त्यो भोट चाहिँ त्यसले चाहिँ नि उनीहरूको समस्या चाहिँ नि सम्बोधन नहुने भएकोले मलाई जहाँसम्म लाग्छ इनडेप्थ चाहिँ नि अन्डरस्ट्यान्डिङको लागि र एभिडेन्स कलेक्सनको लागि र इन्फर्मेसन कलेक्सनको लागि चाहिँ नि त्यो मिटिङ राखेको जस्तो मलाई लाग्छ।
ए त्यो भयो भने चाहिँ तत्काल समाधान गर्न सकिने समस्याहरूलाई पनि आइडेन्टिफाई हुनुभयो होइन?
हजुर, प्रायोरिटाइज गर्न।
हजुर, अनि अर्को चाहिँ त्यो अनुसारको चाहिँ नीति बनाउनु पनि सजिलो भयो।
हजुर,
भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै अहिले बालेन सरकारको यो छोटो अवधिको सरकार सञ्चालनको यो क्रियाकलापहरू, निर्णयहरू, निर्देशनहरूले चाहिँ अब के सुशासनको चक चाहिँ बस्यो, अब चाहिँ यो दैनिक सेवा प्रवाहमा चाहिँ चुस्तता आउँछ र अब सुशासन आउँछ, अब देश पनि ग्रे लिस्टबाट पनि हट्छ भन्ने चाहिँ सङ्केत गर्छ यसले, यो आधार बिन्दु बन्न सक्छ यो।
सुरुवात सकारात्मक छ, यसलाई हामीले स्वागत गर्नुपर्छ र हामीले सरकारलाई काम गर्ने सरकार भएकोले गर्दाखेरि काम गर्नलाई चाहिँ समय दिनुपर्छ। र हामी नेपालीहरूको एउटा सामाजिक कल्चर या के भएको छ भन्दाखेरि सरकार काम गरिरहेछ र काम नगर्ने मान्छेले सल्लाह दिए जस्तो कहिलेकाहीँ लाग्छ क्या। सल्लाह चाहिँ नि यति यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो भन्न खोजेको छ नि के छ भन्दाखेरि अहिले उसको जुन ओरिएन्टेसन छ या बिहेभियर छ, एक्सनहरू छ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि काम चाहिँ नि गर्छ र सुधारका कुराहरू, प्रशासनिक सुधारका कुराहरू उनले सुधार गर्न थाल्यो भन्ने कुरा एउटा पाटो छ। दोस्रो कुरा आर्थिक क्षेत्रमा पनि हामीले अब राम्रै अर्थमन्त्री पाएका छौँ। उसलाई हार्वर्ड भने तापनि अस्ट्रेलियन युनिभर्सिटीबाट को प्रोडक्ट हो। अब ऊ चाहिँ नि र वर्ल्ड ब्याङ्कमा काम गरेको मान्छे छ र सुधारको लागि रामेश्वर खनालको जुन चाहिँ समितिले बनाएको जुन सुधारका कार्यक्रमहरू छ त्यसलाई यसले अङ्गीकृत गरेर सुधारका सङ्केतहरू दिएको अवस्था छ। यसको उदाहरणमा पेन्सन फन्डको या पेन्सनको चाहिँ जुन एसेस चाहिँ डिजिटलाइज गरिदियो त्यो पनि एउटा सङ्केतको रूपमा हामी पाउन सक्छौँ। तर अर्थतन्त्रको कुरा गर्दाखेरि अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि 6 महिनाको जुन सरकार थियो, चुनावी सरकारले बजेटका स्रोत र साधनलाई अब कुनै कारणवश होला त्यो सबै कटौती गरेको र त्यसलाई सङ्कुचन गरेको अवस्था थियो र अहिले त्यो चाहिँ खोल्यो खोलेन या चाहिँ हाम्रो आयोजनाहरू अगाडि बढ्यो बढेन त्यो कुराहरू चाहिँ जानकारी आएको अवस्था छैन। र त्यसले गर्दाखेरि हामीले अहिले लक्ष्य राखेका छौँ र गत सालको बजेटलाई यदि यो वर्षको बजेटलाई हेर्ने हो भने 5.2% को चाहिँ हाम्रो प्रोजेक्सन छ। तर अहिले एडिबी र वर्ल्ड ब्याङ्कको चाहिँ तथ्याङ्क र उनीहरूले फेरि रिभाइज गरेको छ, 2.2% चाहिँ घट्छ भनेर नेपालको आएको अवस्था छ। सरकार अर्थमन्त्री सुधारको सङ्केत दिइरहेछ, तर कहीँ न कहीँ चाहिँ नि त्यो आर्थिक वृद्धि ल्याउनको लागि जुन उहाँहरूले स्टेबलाइजका कुराहरू गरिरहेछ, स्टेबलाइज प्लस इकोनोमिक रिफर्मको कुरा, त्यो पाटोमा थोरै चाहिँ ध्यान नगएको हो कि जबसम्म सरकारले लिड गर्दैन, सरकारले लगानीहरूलाई प्रोत्साहन गर्दैन, बैङ्कमा इन्ट्रेस्ट रेट घटेको अवस्था छ तर हाम्रो लगानी वृद्धि भएको छैन। केही प्रोजेक्टहरू यो सरकार आइसकेपछि आएको अवस्था छ, तर सरकारले विकासका जुन आयोजनाहरू त्यसको लागि प्रोग्रेस यो भयो र यो चिजलाई हामी यो गर्यौँ, यो कुरा आएको अवस्था छैन। दोस्रो कुरा कहाँ छ भन्दाखेरि जब हामी रिफर्मका कुराहरू गर्दैछौँ र साथमा हामीले चाहिँ नि यो अहिले हामी अर्थशास्त्रीहरू माक्रो इकोनोमिक स्टेबिलिटीलाई चाहिँ बढी ध्यान दिन्छौँ। स्टेबलाइज गर्ने कुरा उहाँहरूको चाहिँ सूचीमा छ, तर अहिले मूल्य वृद्धि भएको छ र इनर्जी सक चाहिँ नेपालमा पनि छिरेको अवस्था छ। त्यसकोमा चाहिँ अर्थमन्त्री या हाम्रो प्रधानमन्त्रीको चाहिँ थोरै चासो चाहिँ कम हो कि या मार्केटमा छोडेका छौँ भन्ने हिसाबको या चाहिँ बेनिफिट अफ डाउट चाहिँ लिन खोज्या हो कि त्यो देखिएको अवस्था छैन। एज अ इकोनोमी अर्थमन्त्री तपाईँको के हो, अर्थमन्त्री भएकाहरूको पहिलो प्राथमिकता चाहिँ नि बजारलाई कसरी स्थिर बनाउने, त्यो स्थिर भएन भने हामीले एक्सपेक्ट गरेका त्यसको इम्प्लिकेसनहरू चाहिँ नकारात्मक हुने, जीवनस्तर चाहिँ हामीसँग त कोभिडले गर्दाखेरि त्यो थोरै चाहिँ मन्दी भएर आएको र अर्थमन्त्रीले चाहिँ फेरि चाहिँ चुनावी सरकारले आन्दोलन भयो, चुनावी सरकारले गर्दा पनि हाम्रो मन्दी जुन छ त्यो घटेको अवस्था छैन। त्यसले गर्दाखेरि थोरै चाहिँ यो पाटोमा केही चुकपुक तर आशा गर्ने ठाउँ चाहिँ के पाउन सकिन्छ भन्दाखेरि उहाँहरूले रोजगारी सिर्जना गर्नको लागि 18 बुँदैमा चाहिँ एउटा कमिटमेन्टमा हामी हेर्न सक्छौँ 15 लाख चाहिँ रोजगारी सिर्जना भनेर इन्डस्ट्रियल रिभाइभ गर्ने हिसाबमा गरेको देखिन्छ र त्यो एकदमै हाम्रो स्वागतजन्य छ। कारण किन भन्दाखेरि यदि माइग्रेसनको तपाईँले प्याटर्नलाई हेर्नुभयो भने हामीले आफ्नो घर चाहिँ बन्द गरेर हामीले आफ्नो रोजगारी सिर्जना गर्ने कुराहरूलाई हामी प्राइभेटाइजेसनले गर्ने यो गर्ने भन्ने कुरा जुन वेस्टर्न छ, प्राइभेटाइजेसन गर्ने कुराहरू पनि निश्चित प्रक्रियाहरू हुन्छ। जस्तै हामीले एनटिसी गरेका छौँ, मिक्स म्याचमा चाहिँ पब्लिक प्लस प्राइभेट चाहिँ हिसाबमा गरेका छौँ। त्यो चाहिँ नगरिकन गर्दाखेरि हाम्रो चाहिँ मान्छेहरू बेरोजगार भए र हाम्रा मान्छे कहाँ गए भन्दाखेरि मलेसिया र मध्यपूर्व चाहिँ हामीले पाउन सक्छौँ। र यसलाई चाहिँ नि अहिले थोरै मात्रामा कतिको इम्प्लिमेन्टेसन छ, थोरै चाहिँ नि हाम्रो इकोनोमिक रिफर्मलाई मन पराउने अर्थमन्त्रीले पनि अहिले चाहिँ नि यो पुनर् रिकभरी यो गर्ने भनेर लागेको अवस्था छ। यो चाहिँ नि थोरै चाहिँ नि स्वागतयोग्य छ। यसले चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्ट बनाउँछ कि र यो इन्डस्ट्रियल इन्भाइरोमेन्टले चाहिँ एग्रिकल्चरलाई पनि फेरि वाइडर स्प्रेडमा प्रोडक्सन, हामी त नेपाली हाम्रो त इकोनोमी नै रियल इस्टेट इकोनोमी जस्तो भइरहेको अवस्थालाई थोरै चिरेर प्रोडक्टिभ हिसाबमा प्रोडक्सन ओरिएन्टेड चाहिँ agriculture, production oriented industrial sector, production oriented चाहिँ सर्भिस सेक्टर भइदियो भने यसले ल्याउने चेन इफेक्ट्स र यसले ल्याउने कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री इफेक्ट्सहरूले गर्दा र फरवर्ड र ब्याकवर्ड लिङ्केजले चाहिँ थोरै मात्रामा हाम्रो 15 लाख नभए पनि हामीले चाहिँ 2-3 लाख चाहिँ एम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ कि र त्यसले गर्दाखेरि पनि धेरै मान्छे या देशको जुन अर्थतन्त्र छ र गरिबी छ जसले इम्प्रेसनले चाहिँ सम्बोधन गरे जस्तै त्यो सम्बोधन रोजगारीले सम्बोधन गरेर सब्सिडीहरू या चाहिँ हामीले दिने इन्सेन्टिभ एलाउन्सेसहरू घट्न सक्छ कि भन्नेमा म देख्छु। तर यसको लागि चाहिँ नि अर्थमन्त्रीले वाइडर हिसाबमा अहिले उहाँले केही स्पेसिफिक गरेको देखिन्छ, तर ब्रोडर हिसाबमा उहाँ आउनु जरुरी छ। त्यो भएपछि मात्रै।
हस्, यसलाई हाम्रो त्यो क्षेत्र कहाँ कहाँ छन् रोजगारको क्षेत्र भन्ने सवालमा म एकछिनपछि फेरि थप जान्ने प्रयास गर्छु। छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकार गठन र सञ्चालनको यो छोटो अवधिमा देशमा सुशासनको परिवर्तन कहाँ कहाँ देखियो, कसरी देखियो, थप सुशासनको प्रत्याभूत जनताले कसरी पाउन सक्छन् भन्ने सवालमा हामी एकजना अर्थशास्त्री एवं अर्थ विश्लेषक डाक्टर रघुवीर विष्टबाट हामी थप जान्ने प्रयास गरेका छौँ। के साँच्चीकै बालेन सरकारले देशमा अर्थतन्त्र चलायमान गर्न सक्छन्? 5 वर्षभित्र 15 लाखलाई रोजगार दिनेदेखि लिएर यो सिस्टमले नचलेको भनेको देशलाई अब सिस्टममा चल्ने गरी अब लाइन होइन अनलाइनबाटै सेवा लिन सकिन्छ भनेर जुन नारा दिएको थियो रास्वपाले चुनावमा बाचापत्रमा, अब त्यो कार्यान्वयन तहमा कसरी आउन सक्ला त? देशको अवस्थाले यसलाई सहजै ग्रहण गर्न सक्ला? यी परम्परागत दलहरू अहिले सानो सङ्ख्यामा विपक्षी दलमा खुम्चिएका छन्, तिनले यो बालेन सरकार झन्डै दुई तिहाईको नजिकको सरकारलाई सहजै चल्न देलान् त? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले अहिले यो फर्स्ट हाफमा चाहिँ हामीले बालेन सरकारले तत्काल गरेका छोटा अवधिमा जनताले अनुभूत गर्ने सवालहरूलाई एउटा बुद्धिजीवीको हिसाबले अर्थात् विश्लेषकको हिसाबले कसरी देख्नु भएको छ भन्दाखेरि सङ्केत देखियो भन्नुभएको छ होइन, काम गर्न दिनुपर्छ, अहिले आलोचना गर्ने बेला भएको छैन भन्नुभएको छ नि। अहिले जति पनि गतिविधि भइरहेछ नि, छोटो समयमा भिड छैन भन्ने आइरहेछ सरकारी कार्यालयहरूमा होइन।
हजुर,
यी सबैले हेर्दा चाहिँ अब बालेन सरकार स्मुथली चल्छ र अवरोध हुँदैन, अब देशमा चाहिँ सुशासन पनि आउँछ र सरकारको स्थिरतादेखि राजनीतिक स्थिरता पनि आउँछ भन्नेमा चाहिँ एउटा अर्थ विश्लेषकको रूपमा कसरी हेर्न सकिन्छ यसलाई?
आशा गर्न सकिन्छ। यसमा राजनीति सम्भावनाको खेल हो। अब राजनीति चाहिँ नि हाम्रो सानो राष्ट्र छ। सानो राष्ट्रको यदि हामीले 30-32 वर्षको हेर्दा हामीले परनिर्भरतालाई चाहिँ मौलाउने, बढाउने, त्यसलाई अग्रसर गर्ने हिसाबमा हामी आफै लाग्यौँ र त्यो चिजलाई चाहिँ हामीले 12 बुँदे सहमतिले अझै चाहिँ श्रेय र त्यसलाई चाहिँ बढाउने काम, त्यसलाई झाङ्ने मौका दिएको अवस्था थियो। र हामी नेताहरूले जुन हिसाबले सरकार प्रधानमन्त्री हुन्थ्यो र प्रधानमन्त्रीले आफूले चाहिँ एउटा सार्वभौम राष्ट्रको हिसाबमा निर्णय गर्ने क्षमता राखिरहेको अवस्था थिएन र त्यो चिजलाई चाहिँ फेरि फर्काउन र ब्यालेन्स चाहिँ डिप्लोमेटिक र स्ट्राटेजिकल मुभ चाहिँ कसरी गर्छ, कुन ढङ्गबाट गर्छ र आफ्ना संरचनाहरू र मेकानिजमहरूलाई चुस्त दुरुस्त चाहिँ जस्तै अघि इफिसियन्सीका कुराहरू गऱ्यौँ, त्यो चिजलाई कसरी गर्छ त्यसले निर्भर गर्छ। किन भन्दाखेरि अहिले हिजो मात्रै एउटा समाचारमा सुन्दै आएको चिज के छ भन्दाखेरि प्याटर्नहरू चाहिँ चेन्ज भएको छ। तर त्यसलाई चाहिँ मान्छेहरू कन्सपिरेसी, सानो राष्ट्रहरू ठुला राष्ट्रहरूको इच्छा र आकाङ्क्षा उसको राष्ट्र, जस्तै तपाईँले इरानको युद्धलाई हेर्नुभयो भने अमेरिकन प्रेसिडेन्टको एउटा स्टेटमेन्ट के छ भन्दाखेरि जहाँ जहाँ हाम्रो अमेरिकन इन्ट्रेस्टलाई असजिलो हुन्छ या जहाँ जहाँ हामीलाई अवरोध गर्छ त्यहाँ त्यहाँ हामी कसैको पनि अनुमति बिना हस्तक्षेप गर्छौँ भन्ने भन्न खोजेको ठुला राष्ट्रहरू एकदमै चाहिँ नि आफ्नो इन्ट्रेस्टप्रति र आफ्नो चासोप्रति चाहिँ नि सजग भएको अवस्था हुन्छ। उनीहरू चाहिँ नि सार्वभौम राष्ट्रका जुन सीमाहरू हुन्छन्, जुन चाहिँ नि त्यसको सम्मान गर्नुपर्ने हुन्छ, त्यो उनीहरूको लागि महत्त्व राख्दैन। त्यसले गर्दाखेरि तपाईँ हामीलाई सबैलाई थाहा छ, सानो राष्ट्र जसले परनिर्भरताको हिसाबमा यदि हामीले अमेरिकाका कुरा गरौँ या भारतका कुरा गरौँ या चीनका कुरा गरौँ, उनीहरूका स्ट्राटेजिकल मुभहरू कस्तो हुन्छ र त्यसलाई हामी रिजिलेन्ट हिसाबमा स्ट्राटेजिकली कसरी त्यसलाई चाहिँ नि डिबिएट या म्यानेज या त्यसको चाहिँ नि न्युट्रलाइज गर्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण राख्छ। जस्तै तपाईँले हामीले यो सन्दर्भमा यदि सुन्ने हो भने राजा महेन्द्रकै पालामा असंलग्न परराष्ट्र नीति किन आयो भन्दाखेरि यही उनीहरूको इन्ट्रेस्टलाई चाहिँ नि न्युट्रलाइज गर्ने र ब्यालेन्स सन्तुलनमा राख्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हिसाबमा गएको अवस्था थियो। र त्यसले गर्दाखेरि अब यदि हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ र हाम्रा चाहिँ संयन्त्रहरूलाई चुस्त दुस्त र गतिशील र त्यसलाई सक्रिय बनाउन सक्यौँ र त्यसका साथमा विदेशमा भएका, जस्तै भारतमा भएका घटनाक्रमहरू या चाहिँ अमेरिकामा या चाहिँ चाइनामा या उनीहरूका इन्ट्रेस्टका कुराहरू, रिसर्चका कुराहरू या उनीहरूले गरिरहेका नेपालका सन्दर्भमा टिका टिप्पणीहरू, त्यहाँ हुने घटना, उनीहरूको योजनाहरूलाई नेपालले बुझ्न सक्यो, इन्काउन्टर इन्टेलिजेन्स रिभाइभ यो सरकारले गर्न सक्यौँ र त्यसलाई विश्लेषण गरेर आफ्नो स्ट्राटेजीलाई चाहिँ नि बिल्डअप गर्न सक्यौँ भने हामी चाहिँ नि रिजिलेन्ट भएर सरकार चलाउने अवस्था हुन्छ। किन भन्दाखेरि जहिले पनि यदि कुरा गर्दाखेरि हाम्रो तराईको कुरा गर्यो भने भारतको चासोहरू हुन्छ, उत्तरको कुरा गर्यो भने चीनको चासोहरू हुन्छ। अब एउटा सानो राष्ट्र चीनसँगको पनि सहयोग चाहिने र भारतसँगको पनि सहयोग चाहिने र अमेरिकाको पनि सहयोग चाहिने राष्ट्रले चाहिँ के गर्ने, त्यो राष्ट्रलाई चाहिँ सहयोगको बदलामा ट्रेड गर्नुपर्ने, नेसनल इन्ट्रेस्टलाई चाहिँ आफूलाई सेक्रिफाइस गर्नुपर्ने सिचुएसन तपाईँले 30 वर्षको दौरानमा धेरैवटा घटनाहरू देख्न सक्छौँ। र त्यसको लागि न गभर्मेन्टले त्यसलाई रेसिस्ट गरेको देखिन्छ, न चाहिँ नि हाम्रो एजेन्सी या संयन्त्रले गरेको देखिन्छ, न हाम्रो डिप्लोमेटिक च्यानलले चाहिँ नि गरेको अवस्था छ। अहिले हाम्रो परिस्थिति कहाँ छ भन्दाखेरि डिप्लोमेसी चाहिँ नि फेल्योर भएर अहिले चाहिँ नि केमा गएको छ भन्दाखेरि वारमा, हतियार नै संसारको सत्य हो भन्ने हिसाबमा आइरहेको अवस्था छ र त्यसले गर्दा अलिक चुनौती छ। तर सरकारले यसलाई चाहिँ नि कसरी फरवर्ड लुकिङको हिसाबमा कसरी लिन्छ भन्ने चाहिँ नि महत्त्वपूर्ण र कसरी रेस्पोन्स गर्छ, कसरी बिहेभ गर्छ भन्नेमा यसमा निर्भर गर्छ।
हजुर, अहिले यहाँले अमेरिकाको प्रसङ्ग पनि ल्याइहाल्यो। अमेरिका चाहिँ जहाँसुकै भए पनि आफ्नो नेसनल इन्ट्रेस्टलाई हेरेर जहाँ पनि हस्तक्षेप गर्न सक्छु भनेर खुला चुनौती नै दिइरहेको छैन। अमेरिकी विदेश सहायक मन्त्री अहिले नेपाल आइरहेका छन् नि। अब यो जेनजी विद्रोह नै अमेरिकी सहयोगमा भने जस्तो, युरोपियनको सहयोगमा भने जस्तो भनिरहेको थियो होइन। अब बालेनहरूलाई नै त्यता निकटको भन्छन्, पहिला भारत निकटका, चीन निकटका भन्थे पहिलाका दलका सरकारलाई होइन, अहिले बालेनलाई अमेरिका निकट। अमेरिकी विदेश सहायक मन्त्री नेपाल आउँदाको थप त्यहाँ संशय केही छ?
अब हामीले एउटा हिस्ट्री के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालीहरू कुनै पनि देशमा या नेपालमा छिर्यो आयो या भिजिट गर्यो भने पहिलो कुरा त कोर्टेसीको कुरा नै मेन्टेन गर्नुपर्छ। तपाईँ हामीलाई म चाहिँ सम्झाउन चाहन्छु, नेपालको इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा रहनको लागि यदि युएसएले सहयोग नगरेको भए नेपाल आज इन्डिपेन्डेन्ट या चाहिँ स्वतन्त्र राष्ट्र हुँदैन थियो। तपाईँले त्यो कुराहरू बिर्सिनुभयो। यदि अब पहिलाका कुराहरू युएसएडले सहयोग गरेका, युएसले गरेका सहयोगहरू, त्यो सहयोगलाई हेर्नुहोस्, यो चिजहरू धेरै पाटो छ। नेपाल भन्न खोजेको नेपाल र अमेरिका चाहिँ एउटा पुरानो साथी हो। नेपाललाई भारतले चाहिँ सहयोग नगर्दा या चीनले सहयोग नगर्दा उसको स्वतन्त्र सार्वभौम सत्ताको लागि सहयोग गर्ने राष्ट्रको रूपमा र तपाईँले कतिको मेन्टेन गर्नुभयो त्यो सम्बन्धलाई यो महत्त्वपूर्ण पाटो छ। अहिले ऊ आएको छ या प्रत्येकपल्ट आउला, त्यसमा शङ्का गरिहाल्नुपर्ने र हामीले जुन ढङ्गको कन्सपिरेसी एप्रोच या कन्सपिरेसी थ्योरीहरू हामी मार्केटमा बिक्री गरिरहेका छौँ र मार्केटमा प्रोपागान्डा गर्दैछौँ, त्यो अनुसार हेर्नु हुँदैन। तपाईँको कुरा असहमति पनि होला, सहमति पनि होला। यी चिजहरू भनेको टेबलमा बसेर गर्ने कुराहरू डिप्लोमेटिकली एउटा चाहिँ हम्बल तरिकाले एउटा राष्ट्र, सानो राष्ट्र भए पनि अमेरिकाको बराबर चाहिँ अमेरिका ठुलो भए पनि त्यत्तिकै हैसियत र मान्यता र सम्मानका साथ हुनुपर्छ र त्यसको लागि डिप्लोमेटिक स्किल, स्ट्राटेजी र आफ्नो बिहेभियर र आफ्नो कम्युनिकेसन चाहिँ एकदमै राम्रो हुनु जरुरी छ। तर साथमा के पनि छ भन्दाखेरि अहिले आन्दोलनका कुराहरू नेपालमा एउटा एउटा धब्बा लगाइदिन्छ। तपाईँले करप्सन घटाए हुन्थ्यो नि त, त्यो आन्दोलनै हुँदैन थियो। तपाईँले त्यो 24 गतेको म्यानेजमेन्ट गरे हुन्थ्यो नि, सेक्युरिटी काउन्सिलको मिटिङ बोलाएर त्यसलाई चाहिँ नि आर्मी मोबिलाइज गर्ने कि के गर्ने भन्ने कुराहरू गरेको भए त थियो नि अवसरलाई आफूले चाहिँ युज पनि गर्न नसक्ने, त्यो अवसरलाई लिएर चाहिँ व्यवस्थापन पनि गर्न नसकिने, आफू चाहिँ देशको चाहिँ मुली भएर या अरू जिम्मेवारी भएका मान्छेहरू अनि सुटुक्क आफ्नो मात्रै ज्यानको सुरक्षाको चिन्ता गर्नेले अनि यो अहिले ब्लेम लाउँदै गर्दाखेरि भोलि आफू सरकारमा आयो भने सम्बन्ध के हुन्छ भन्ने कुरा पनि त चिन्ता गर्नु जरुरी छ। त्यसले गर्दाखेरि यो पाटोमा हामी नजाउँ। तर कुरा कहाँ छ भन्दाखेरि अहिले सरकारको एउटा हामीले सुन्दै आएका छौँ, रियल हो या होइन त्यो अर्को पाटो छ। सरकारले एमसिसी र एसपिपी तपाईँको खारेज गर्ने भनेर घोषणा गरेको अवस्था छ। कतिको यो चाहिँ विश्वसनीय छ त्यो पाटो छ र त्यसो भएकोले गर्दाखेरि यदि त्यो गरेको हो भने त्यो त भएका हिजो चाहिँ जो सरकारहरूले आफूलाई त्यहाँभन्दा अलग्ग हो, हामी चाहिँ देशप्रति माया गरेका हो, तिनीहरूले त खारेज गर्न सकेन नि त, होइन? त्यो खारेज नगरेको भएको अवस्थामा कुनै विदेश चाहिँ सहायक विदेश मन्त्री आएको छ र उसको जुन कुराहरू, केही कुराहरू असहमति होला, सहमति गराउने प्रयास होला, कहीँ नेपाललाई चाहिँ लिएर जान खोज्या होला, त्यो चिजमा सहमति हुन्छ भन्ने जरुरी छैन नि त। हामीले थोरै चाहिँ वेट एन्ड वाच र हम्बल तरिकाले, रेस्पेक्ट तरिकाले र त्यसलाई चाहिँ सम्मानजनक भोलि फेरि फर्किनुपर्ने त्यही कुराहरू चाहिँ गर्नुपर्ने चाहिँ भयो भने राम्रो हुँदैन।
छलफल हुनसक्छ।
र फेरि नेपालमा के छ भन्दा डलर चल्ने, सबै चिज चल्छ, आयो भने सबै चिज हुन्छ र यात्रा पनि चल्छ, तर जब चाहिँ उनीहरू यात्रा गर्न आउँछ के पनि चल्दैन, त्यो त राम्रो भएन नि त।
प्रधानमन्त्री बालेन शाहको अहिलेसम्म कुनै विदेश राष्ट्रको भ्रमणको तिथिमिति त आएको छैन। अब प्रधानमन्त्रीको भ्रमण चाहिँ पहिला पहिला भारतबाट सुरु गरिन्थ्यो नि, कहिलेकाहीँ चिनबाट गरेर देखिन्छ। यसपटक चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमण यात्रा अमेरिकाबाट भयो भने त्यसको सन्देश के हुनसक्छ?
त्यसलाई सन्देशको रूपमा लिनु पर्दैन। अहिले हाम्रो समस्या भनेको परनिर्भरताको हाम्रो किरा चाहिँ नि दिमागमा छिरेको अवस्था छ क्या। आफूहरू नै परनिर्भर हुने। अब हामीले आफ्नो ड्रेसलाई हेर्नु न, कुनै पनि लुगादेखि लिएर हाम्रो मोबाइलदेखि लिएर केही चिज त आफ्नो छैन। अनि यो चिज बहसमा चाहिँ नि कहाँ भिजिट गरेर के हुने भन्ने म्याटर त्यो होइन। तपाईँको एजेन्डा के छ, तपाईँको नेगोसिएसन टेबलमा के तपाईँको एजेन्डा छ र डिप्लोमेटिक चाहिँ मेकानिजम र इन्स्ट्रुमेन्ट्सहरू, च्यानलहरू तपाईँले र स्ट्राटेजीहरू के छ भन्ने म्याटर गर्छ। किन भन्दाखेरि एउटा पुरानो र जस्तै हाम्रो अहिले छुटेकोमा चाहिँ ब्रिटेन पनि हो, पुराना जुन हाम्रा चाहिँ सामरिक र आर्थिक र चाहिँ विकास चाहिँ साझेदार चाहिँ राष्ट्रहरूसँग परम्परागत चाहिँ हाम्रो सम्बन्ध छ। त्यो सम्बन्ध बनाउनु ठुलो कुरा हो। तपाईँ यदि चाहिँ त्यो सहयोग र लिएर कोलाबोरेटिभ एप्रोचबाट अगाडि जानु जरुरी छ, प्रविधिको लागि, फाइनेन्सियल कुराको लागि, एफडिआईको लागि, सबै बजारको लागि। तर जबसम्म उनीहरूले गर्छ वा वा भनिदिने, अनि जब गर्न छोड्यो या उनीहरूको इन्ट्रेस्ट आयो भने आलोचना गर्नु पनि हुँदैन। तर मुख्य कुरा मैले भन्न खोजेको, नेपाललाई केन्द्रबिन्दुमा राखेर यदि बालेन सरकारले आफ्नो एजेन्डाहरू बोकेर केही कुराहरू गर्छ या केही चाहिँ नेपाललाई फाइदा हुने गरी, नेपालको नोक्सानी नहुने गरी गर्यो भने कुनै पनि देशबाट हुने कुरामा यसलाई षड्यन्त्रको हिसाबले पनि लिनु पर्दैन। यो एउटा चाहिँ एउटा युजुअल बिजनेसको रूपमा, एउटा सरकारले गर्ने युजुअल बिजनेसको रूपमा हामीले यसलाई स्वीकार गर्नुपर्ने देखिन्छ। शङ्काले लङ्का जलाउँछ, शङ्काले सरकार पनि जलाउँछ।
हस्,
त्यसले गर्दाखेरि शङ्का धेरै गरिराख्नु हुँदैन। राजनीति भने शङ्का मात्रै गरिराख्ने विषयवस्तु होइन।
नेपालको त्यो परम्परा छ नि। अब यहाँको चाहिँ विज्ञताको सवालमा हेर्दाखेरि हाल पाटन बहुमुखी क्याम्पसको प्रमुख भए पनि अर्थशास्त्र विषयमा झन्डै 4-3 दशकदेखि प्राध्यापन गर्नुभएको छ नि। जस्तो 7वटा जस्तो चाहिँ यहाँको कृतिको रूपमा पुस्तकहरू नै प्रकाशित रहेछ।
हजुर
नेपालमा वैदेशिक लगानी, 2010 रेड, होइन, नेपालको अर्थशास्त्र, माओवादीको आर्थिक लेखाजोखा, यस्ता किताब, कोभिड अर्थतन्त्र र अर्थनीति, कोभिड मन्दी र नेपालको अर्थतन्त्र, जुन अर्थतन्त्रसँग जोडेका यहाँको पुस्तकहरू कृतिको रूपमा सार्वजनिक भएको छ नि।
हजुर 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 हजुर।
अब बालेन सरकारले चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने, 5 वर्षमा 15 लाखलाई रोजगार दिने, 7% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने र झन्डै 100 अर्बको चाहिँ वार्षिक अर्थतन्त्र बनाउने भन्ने छ नि।
अर्थतन्त्र बढाउने।
त्यसलाई गर्न चाहिँ अब बालेन सरकारले त्यो बन्द रहेका पुराना महेन्द्रकालीन उद्योगहरूलाई सञ्चालनमा ल्याउने कि अर्को के सोच्नुपर्छ, कसरी चाहिँ अर्थतन्त्रलाई थप चलायमान भएर रोजगारको अवसरहरू सिर्जना होला?
यसमा एउटा सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले भृकुटी चाहिँ पेपर मिल्सलाई, पल्स र पेपर मिल्स भयो र हामीले हरसिद्धिको टायल कारखानाका कुराहरू भए। हामीले सन् 1990 पछि हामीले निजीकरण, उदारीकरण र बजार विश्वव्यापीकरणमा हामी सहभागी नै भएको हो। तर हामी कहाँ जुन निजीकरण र विश्वव्यापीकरण आयो त्यो चाहिँ नि कस्तो भयो भन्दाखेरि लुट्ने भाँडोको रूपमा या लुट्ने सिद्धान्तको रूपमा सरकारले त्यसलाई चाहिँ स्थापना या गरेको हामीले पाउन सक्छौँ। निजी क्षेत्रको जुन ढङ्गबाट सरकारले निजी क्षेत्रलाई स्वीकार गर्यो, निजी क्षेत्रको जस्तै हरसिद्धिकोमा त पैसोसम्म थिएन, जो मान्छेसँग क्षमता थिएन, जो मान्छेसँग भिजन छैन, जो मान्छे चाहिँ नि त्यो चिजलाई चाहिँ नि म एकदमै इन्डस्ट्रियल चाहिँ नि डेभलपमेन्ट गर्छु भन्ने कुराहरूको चाहिँ नि कमिटमेन्ट छैन, त्यसलाई हामीले जिम्मा लाएर सानो कमिसनको लागि सानो गर्दाखेरि यो अहिले सबै हाम्रो चाहिँ मैले भन्नु खोजेँ यो विकृत चाहिँ प्राइभेट निजीकरण, विकृत चाहिँ तपाईँको खुल्ला को बजार उदारीकरण र विश्वव्यापीकरण चाहिँ जुन कुरालाई अँगाल्यौँ त्यो चिज चाहिँ धेरै अगाडि चाहिँ हामीले सुधार गर्नुपर्ने थियो। किन भन्दाखेरि यदि हामीले त्यो पिरियडको अगाडिको पिरियडलाई हेर्नुभयो भने या त्यसको पछाडिको पिरियडलाई हेर्नुभयो भने प्राइभेटाइजेसनले चाहिँ नि बाहिर जाने हाम्रो स्लेभरीमा लिएर पठाउने या चाहिँ नि हिसाबको लागि बाटो खोलिदियो। रोजगारीको लागि विदेशको बजार ताक्नुपर्ने, हामीले आयको लागि विदेशी चाहिँ बजारहरू उद्योगहरू टाक्नुपर्ने, स्रोत र साधनहरू त्यसरी चाहिँ भन्न खोज्या मानव चाहिँ हामीले निर्यात चाहिँ सुरु गऱ्यौँ र त्यो कुरामा चाहिँ हाम्रो लिडरसिपले गर्वको रूपमा लिएको पाइन्छ र सरकार प्रत्येक चाहिँ बजारमा या अन्य सरकारसँग, विदेशका सरकारसँग आफ्नो मानव संसाधन बेच्नको लागि कन्ट्र्याक्ट गर्दैछ। त्यो जस्तो लाजमर्दो कुरा अरू के हुन्छ भने क्या, कुनै पनि देशले नगरेको चिज नेपालमा ल्याएको अवस्था छ। यदि नेपाल परनिर्भरताबाट हो, विश्वव्यापीकरणले परनिर्भरता गर्छ, बजारमा उपस्थित भयो भने तपाईँसँग सामान बेच्न, अब बेच्ने के त? नेपाललाई चीनले मान्दैन, भारतले मान्दैन या अमेरिका मान्दैन, अरू कन्ट्रीले एउटा सानो गरिब राष्ट्र, भोकमरी राष्ट्र भनेर मान्यता दिएको अवस्था छ। त्यो चिजलाई टुङ्ग्याउनको लागि बाटो के? कृषि भन्यो भने रियल इस्टेटलाई हामी चाहिँ नि आर्थिक क्रियाकलापको बाटो भन्छौँ। त्यो पनि उत्पादन जुन ठाउँमा हुँदैन त्यो ठाउँले हाम्रो जबसम्म तपाईँले चीनको यदि अहिले सस्टेन इकोनोमिक ग्रोथ छ 5%, अहिले इनर्जी क्राइसिस छ, किन भइरहेछ भन्दाखेरि एग्रिकल्चर उनीहरूको राम्रो तरिकाले बेस बनेको अवस्था छ। त्यो बेस हामी कहाँ छैन। हेर्नुहोस्, निजीकरण गरिदियो फर्टिलाइजरलाई, न अहिले तपाईँको फर्टिलाइजरको व्यवस्थापन गर्न न उद्योग खोल्छ। त्यो कमिसनको लागि र करप्सनको लागि हामीले यी चिजहरू गर्दाखेरि कृषि कसरी हाम्रो अगाडि आउँछ? त्यो आउने सम्भावनै छैन। दोस्रो कुरा, हामी जन्जालमा फसाउने र हाम्रो इफिसियन्सी त्यसलाई बढाउने कुरा चाहिँ कृषिका जुन जुन समस्या छ र फिल्डमा भएका समस्यालाई सम्बोधन गर्ने त्यो गएको अवस्था छैन। र पहिला के थियो भन्दाखेरि अब आलोचना गरे पनि नगरे पनि तपाईँले चिनी उद्योग बनाए, खुल्ला खुल्ला खोलिदियो। चिनी उद्योग कहाँ खोलिदियो? जहाँ उखु उत्पादन हुन्छ।
त्यसले गर्दाखेरि उखुको माग चाहिँ कहाँ आउने भयो, चिनी उद्योगले माग्ने भए। त्यसरी चाहिँ एग्रिकल्चरलाई चाहिँ कमर्सियल चाहिँ एग्रिकल्चरमा ट्रान्सफर गर्दै गर्दै ल्याएको अवस्था थियो। र त्यसपछि गएर अब इन्डस्ट्री मात्रै होइन, इन्डस्ट्री रोजगारीको लागि मात्रै होइन, एग्रिकल्चरको बुस्टअपको लागि त्यसको संरचनामा कमर्सियल चाहिँ ब्याकअप गर्नको लागि आवश्यक छ। र दोस्रो कुरा, इनर्जी तपाईँले 30,000 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर लक्ष्य राख्नु भएको छ। त्यो उत्पादन गरेको चिज चाहिँ यदि उद्योग छैन, अन्य कुराहरू छैन, अहिले तपाईँको डाटा सेन्टर राख्ने भनेर नभएको चिजको प्रपोज गर्ने कुराहरूको हामी सपना त देखिरहेका छौँ, तर त्यो इनर्जी कन्जम्सनको लागि हाम्रो हाउस होल्डको लाइफ स्टाइल भयो, हाम्रो इन्डस्ट्रियल बेसहरू भए, एग्रिकल्चर एक्टिभिटिजको ट्रान्सफर्मेसन भए, यी र सर्भिस सेक्टरको चाहिँ स्ट्यान्डर्ड ट्रान्सफर्मेसन भयो भने नै सम्भव हुन्छ। र त्यसले गर्दाखेरि अहिले सानो राष्ट्र भएकोले गर्दाखेरि कुनै पनि एफडिआई तपाईँका आउनेवाला छैन। तपाईँ जति कम्प्याटिबल बनाउनुहोस्, या तपाईँले फुल लार्जर इन्डस्ट्री आउनु भनेको 5,000 10,000लाई रोजगारी दिने इन्डस्ट्री हुन्छ। अब भन्नुहोस् न, तपाईँले चाहिँ नि त्यो हिसाबको लागि चाहिँ कति रिसोर्सेसहरू चाहिन्छ, रिसोर्सेस के छ, सबले रिसोर्सेस त देखिरहेछ, पानी छ हामीसँग चाहिँ नि सबै, तर निकाल्न हुने हुनु पर्यो, कस्ट इफेक्टिभ हुनु पर्यो, सबै चिज हुनु त्यसको लागि चाहिँ हामीले जुन प्रक्रियागत रूपमा गर्ने कुराहरू सबै चिज चाहिँ फिजिबल हुनु जरुरी छ। त्यो फिजिबल भनेको अहिले वाटर रिसोर्सेस मात्रै हो। त्यो वाटर रिसोर्सेसलाई पनि एक्सप्यान्ड गर्न सरकारले पोजिटिभली लागेको देखिन्छ। तर साथमा मैले भन्न खोजेको एफडिआई आउनको लागि हाम्रो बजार ठुलो हुनुपर्छ। भारत र चीनलाई देखाएर बजार हामीले चाहिँ एफडिआई मल्टी बिग चाहिँ जाइन्ट एफडिआई चाहिँ ल्याउन सक्दैनौँ। हामी कहाँ आउने भनेको इन्डिभिजुअल र स्मल एफडिआई नै हो। र त्यो आएर हाम्रो चाहिँ हाम्रो इन्डस्ट्रीमा जुन मार्केटमा जुन इफिसियन्सी र कम्पिटिसन बढाउनु पर्ने हो, त्यो चिजलाई चाहिँ बढाउन सक्ने इम्प्याक्टफुल चाहिँ भएको देखिँदैन। हामी कहाँ आएको छ र तर इम्प्याक्टफुल छैन।
अब यसलाई चाहिँ सरकारले अब ल्याउने बजेटमा चाहिँ कहाँ चाहिँ के कार्यक्रम ल्याइदियो भने अहिले तपाईँले जहाँ चाहिँ जोखिम देख्नु भएको छ, अवसर देखिरहनु भएको छैन, त्यो अवसर लगानीकर्तालाई हुनेछ।
यसो छ, बजार हाम्रो सबैभन्दा ठुलो त पर्फेक्ट बजार चाहिँ नि बनाउनु जरुरी छ। तपाईँले सेयर मार्केट देखिराख्नु भएको छ नि, कहिले तपाईँको इनसाइड चाहिँ नि ट्रेडिङ भएको छ भनेको छ, सिन्डिकेट भएको छ भनेको छ। भन्न खोजेको कुनै पनि बजार गुड मार्केट होस्, फाइनेन्सियल मार्केट होस् या चाहिँ नि हाम्रो चाहिँ सेयर मार्केट होस्, यी सबै मार्केट चाहिँ नि प्रतिस्पर्धी हुनु पर्यो, खुल्ला हुनु पर्यो। कुनै पनि सिन्डिकेट या इन्भिजिबल ट्रेडिङ हुनु भएन। त्यसको लागि सरकारले हामीले खुल्ला त गर्यौँ, तर खुल्ला कस्तो गर्यौँ भन्दाखेरि निजी क्षेत्रको चाहिँ अलि हामी दुईजना तिनजना मिल्ने अनि त्यसपछि गएर सिन्डिकेट इस्ट्याब्लिस गर्ने अनि त्यहाँबाट तपाईँको लिकेजेस क्रिएट गर्ने र त्यो समस्याहरू आएको देखिन्छ। र सरकारले जुन ढङ्गबाट अख्तियारले चाहिँ निजी क्षेत्रमा पऱ्यो छिरेको छ या करप्सनका फाइलहरू खोलेको छ, यी फाइल र सेयर मार्केटको फाइल जुन सिन्डिकेट गरेको छ त्यहाँ त्यो चाहिँ सबै चिज उसले जिरो करप्सन ल्याउन सक्यो भने र फाइनेन्सियल गभर्नेन्सका कुराहरू भए, मार्केट गभर्नेन्सका कुराहरूमा सरकारले मेकानिजम बनाएर इन्टरभेन्सन होइन, रेगुलेटरी सक चाहिँ दिन सक्यो भने मात्रै बजार चाहिँ पर्फेक्ट हुन्छ। र जब बजार पर्फेक्ट हुन्छ, डिमान्ड र सप्लाईका कुराहरू मिल्न थाल्छ अनि हामीले इफिसियन्सी हिसाबमा त्यसको चाहिँ पोजिटिभ इम्प्लिकेसन चाहिँ सबै ठाउँमा लगानीकर्तालाई पनि पाउन सक्छौँ। तपाईँलाई अहिले एनसेलको कुरा सुनाउन, एनसेलको चाहिँ कथा तपाईँले देख्नु भएको छ नि, एफडिआई माला लगाएर हामी ल्याउँछौँ, तर अहिले के भयो, 30 अरब तिर्नुपर्ने ठाउँमा 7 अरब तिर्यो र अरू 23 अरब चाहिँ झ्वाम्म गर्यो भन्ने अहिले फाइल खोल्दैछ। भन्न खोजेको कुनै पनि एफडिआई आउँदाखेरि उसलाई चाहिँ उसको जोखिमलाई न्यूनीकरण गर्ने र उसको लगानी सेक्योर गर्ने र त्यसपछि गएर उसले लगानी सेक्योर गर्दै गर्दाखेरि उसले चाहिँ कुनै पनि इन्डिभिजुअल पर्सनलाई, नेसनलाई बेनिफिट दिने हिसाब बाहेक अरू चिजमा नदिने हिसाबमा हाम्रो लिगल प्रोभिजन र इन्स्टिट्युसनल प्रोभिजन साथसाथमा हाम्रो रेगुलेटरी बडी चाहिँ जरुरी छ। तपाईँले हेर्नुभयो भने हाम्रो प्राइभेट इन्स्टिट्युसनका कुरा गर्नुहोस्, एफडिआईका इन्स्टिट्युसनका कुराहरू, पब्लिक इन्स्टिट्युसनका कुराहरू, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी म्यान्डेटरी छ। तर मलाई जहाँसम्म लाग्छ कसैले पनि त्यो चाहिँ रेगुलर गरेको हामी पाउँदैनौँ। र त्यो नगर्ना साथै जुन चाहिँ नि सोसाइटीसँग उसले चाहिँ नि क्रेडिबिलिटी क्रिएट गर्न खोजेको छ र सोसियल चाहिँ नि पोजिटिभिजम ट्रस्ट निर्माण गर्न सकेको छ, खोज्न खोजेको छ, त्यो कुराहरू कहीँ पनि भएको छैन। त्यो पैसा कहाँ गएको छ? कहीँ न कहीँ लिकेज भएको अवस्था छ, नेसनमा पनि गएको छैन, इन्डिभिजुअलमा गएको छ। भन्न खोजेको के भन्दाखेरि यी कुराहरू लाई चाहिँ नि सम्बोधन गर्ने हिसाबमा एउटा काम गर्नु पर्यो। दोस्रो कुरा, नेपालमा जे जे मार्केट छ त्यो मार्केटलाई इन्डोर्स गर्ने हिसाबमा हामीले चाहिँ नि सहजीकरण गर्नु जरुरी छ। अब अहिले सुन्दा अहिले चाहिँ कति घट्यो घटेन थाहा छैन, मिडल म्यान चाहिँ नि एकदमै हाबी छ, इन्भिजिबल चाहिँ नि ब्यारियरहरू धेरै छ। त्यसको लागि सरकारले जे एक्सन लिएको छ त्यसलाई निरन्तर गर्न सक्यो भने एफडिआई चाहिँ नि अनि मात्रै आकर्षित हुन सक्छ र त्यो हुनासाथै चाहिँ नि अनि चाहिँ नि थोरै मात्रामा प्रतिस्पर्धी र प्रविधि मैत्री र प्रविधि हामीले जुन ढङ्गबाट सोचिरहेका छौँ रोजगार चाहिँ मुखी चाहिँ नि इन्डस्ट्रियलाइजेसन हुनको लागि र हामीले जुन चाहिँ नि पब्लिक इन्टरप्राइजेसलाई फेरि रिभाइभ गर्न खोजेका छौँ त्यो प्राइभेट सेक्टर र एफडिआईले गर्दाखेरि त्यो वातावरण तयारी भएर अनि मात्रै चाहिँ नि हामीले एक्सपेक्ट गरेको आर्थिक चाहिँ नि क्रियाकलाप चाहिँ नि पाउन सक्छौँ र त्यसको चाहिँ नि 7% आर्थिक वृद्धि दर चाहिँ नि पाउने सम्भावना हुन्छ।
हुन सक्छ। हजुर, भनेपछि बालेन सरकारबाट हामी यो आश गरौँ होइन। यो आश गरिरहँदा छ नि त्यो सङ्केतको लागि सरकारद्वारा जुन सम्पत्ति जाँचबुझ छानबिन आयोग भनेर पनि गठन गरेको छ नि, तपाईँले जहाँ जहाँ जुन जुन क्षेत्रमा चाहिँ समस्या देख्नुभयो, सिन्डिकेट देख्नुभयो, इन्टरनल इलिगल प्रोसेसहरू देख्नुभयो नि, यो सरकारद्वारा सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेर त्यो एक्टिभ हो भने यसको पनि के समस्या निकास हुन सक्ला?
गुड गभर्नेन्सको लागि चाहिँ नि निर्मम तरिकाले अति आवश्यक छ। किन भन्दाखेरि अब यसो छ, जो मान्छे जेन्युन छ, जो मान्छेले ट्याक्स तिरेको छ र ट्याक्स पे गरेको, यसको मेजर कन्सर्न त रुजु भएको सम्पत्तिको कुरा न गरे हो।
काम गर्ला भन्ने लाग्छ यो?
तपाईँको रुजु छ भने किन डराउनु पर्यो र? रुजु छैन भने पो समस्या भयो त। जस्तै अहिले ग्रे लिस्टमा हामी किन पर्यो भन्दाखेरि जुन चाहिँ नि हाम्रो एनटिएफएको मा हेर्दै जानुभयो भने 23 नम्बरमा छ। मनी लन्ड्रिङ सबैभन्दा हाम्रो ठुलो इस्युको रूपमा रह्यो। हामी सबैलाई थाहा छ ब्रिटिस चाहिँ एउटा कन्ट्री छ जहाँ चाहिँ जुन कन्ट्री चाहिँ भ्यालिड छ कि छैन थाहा छैन, त्यहाँबाट ठुलो मात्रामा एफडिआई आउँछ हो। अनि दोस्रो कुरा, हाम्रो लार्ज स्केलमा सरकारलाई चाहिँ थाहा छ कि छैन मनी ट्रान्सफर हुन्छ। कसैले 1.5 करोडको घर बेच्या छ, 2 करोडको बेच्या छ, त्यो घर चाहिँ बेचेको पैसा चाहिँ अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, अरू सबै ठाउँमा जान्छ। हेर्नुहोस्, भन्न खोजेको हो त्यो अवस्थामा भएपछि कुनै अमेरिकाकै कुरा गर्दाखेरि उसले ट्रान्सफर गर्न सक्ने एउटा इन्डिभिजुअल पर्सनले $5,000 मात्रै छ।
अब रोकेला त यो? तर यहाँ
एउटा सानो र गरिब र ट्रान्जिसनल पिरियडमा भएको राष्ट्रले अनि चाहिँ नि आफूसँग भएको धन चुहावटको रूपमा या ब्याड च्यानलिङ गरेर बाहिर लगेपछि लगानी चाहिँ कसरी हुन्छ, या त सम्पत्ति कहाँ हुन्छ, या स्रोत त्यो लगानीको लागि जुन चाहिँ वातावरण बन्नुपर्ने त्यो बन्ने अवस्था त हुँदैन। जबसम्म यदि पृथ्वीनारायण शाहको एउटा पाटो हेर्नुभयो भने दिव्य उपदेशमा के छ भन्दाखेरि धन सम्पत्ति जुन छ त्यो चाहिँ नि लिकेज हुनु भएन, अर्को देशमा जानु भएन। अब हाम्रोमा त्यो पाटो छ। दोस्रो कुरा, तपाईँले दुईवटा 46 सालदेखि र अहिलेसम्मको हेर्नुभयो भने जो मान्छेहरू पोलिटिक्समा होला, बिजनेसमा होला, अरू होला, ती एन्ट्री गरेको बेस लाइनलाई हेर्नुभयो भने मिराकल भएको छ नि त।
बालेन सरकारले यसमा
त्यो ट्याक्स नतिरिकन राज्यलाई दिनुपर्ने जुन चाहिँ नि राज्यसँग एक्सट्र्याक्सन गर्नु एउटा पाटो, दोस्रो कुरा कर नतिरिकन जुन सम्पत्ति जुन बनाएको छ, अस्ति मात्रै तपाईँको आएन सहसचिव उपसचिवकै कुरा जस्तो लाग्छ मलाई, 26 वर्षमा 26वटा घर छ त। अनि यो त रोकिनुपर्छ नि त। जबसम्म सुशासनका कुरा गर्छौँ या हामीले यी सबै चिज त निमित्यान्न हुनु जरुरी छ नि त। अनि मात्रै चाहिँ नि जसले बालेन सरकारले खोजेको सुशासन चाहिँ नि आउँछ, नत्र त आउनेवाला छैन नि।
निश्चय नै हामी आशा गरौँ बालेन सरकारबाट। शुभेच्छा छ हाम्रो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले अर्थशास्त्री एवं विश्लेषक डाक्टर रघुवीर विष्टसँग बालेन सरकारबाट गरिएका आश, बालेन सरकार आइसकेपछि आएका परिवर्तनका सवालमा उहाँको अनुभव र विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।